यहाँको लामो समय पछाडि, अत्यन्तै लामो समय पछाडि यहाँसँग भेट भएको छ।
हजुर
यहाँ पाँचथर जिल्लावासी पनि हुनुहुन्छ। पाँचथर जन्मस्थान पाँचथर, मेरो पनि पाँचथर फिदिम। म सानै केटाकेटी हुँदाखेरिदेखि हजुर चाहिँ त्यो बाटो चाहिँ प्रेमप्रसाद फलाहारी भनेर चाहिँ फिदिमदेखि लालीखर्क हुँदै इलाम आउने क्रममा चाहिँ मेरो घरसम्म पनि आइपुगेर चाहिँ यहाँको स्मरण मैले सम्झिएको छु त्यतिखेरको कुरा।
हजुर
मेरो पाँचथर फिदिम बजारमा हो।
हजुर।
त्यो सम्झिँदाखेरि अहिले आउँदाखेरि त्यो सम्झिन पाएँ र फेरि भेट्ने अवसर पाएँ। हजुरलाई यो प्रेरणा अहिले आएर त्रिफला राष्ट्रिय पुस्तकालय भनेर चाहिँ यो धुलाबारी चाहिँ मेचीनगर 10 धुलाबारीमा चाहिँ स्थापना जुन गर्नुभयो, यसको उत्प्रेरणा अनि हजुरको चाहिँ दिनचर्या कसरी बितिरहेको छ अहिलेको समय?
म पहिला हजुरलाई एउटा खदा लगाएर सम्मान गरेर मात्रै भन्ने भएँ, किनभने आज बल्ल आउनु भएको छ होइन, युवा एउटा शक्ति हुनुहुन्छ। अहिले हिजो आज जेनजी भनेर आएको छ हाम्रो लागि, तपाईँ एउटा लाइक एकदम समाजमा एकदम रूपान्तरण गर्न सक्ने क्षमता छ। मैले यो पुस्तकालयको छोटो परिचय दिनुपर्दाखेरि म पाँचथरको ढाँडबारी, ओयाममा ढाँडबारी कान्छो भनेर चिनिन्छ। ढाँडबारी कान्छाका कविताहरू धेरै छन् र म त्यहाँ जन्मेको हो र मैले झापा झरेको 24-25 सालदेखि हो र म सानै केटाकेटीकै रूपमा झापा आएको हुँ। लगभग 50 वर्षको अन्तरालमा छु होइन। म विश्व हिन्दू महासङ्घमा पनि काम गरेँ र यो पुस्तकालय विश्व हिन्दू महासङ्घको माध्यमबाट हामीले त्यहाँबाटै सञ्चालित गरेर सुरुवात गऱ्यौँ। अहिले यहाँ लगभग वरिपरि यसो देखाइदिनु त कति छन् पुस्तकहरू, लगभग 50,000 भन्दा बढी पुस्तकहरूको एउटा सङ्ग्रहालय चाहिँ बनाउन सफल भइरहेछ। र हाम्रो माथिबाट सभा हल छ, हजुरले देखिहाल्नुभयो। त्यहाँदेखि माथि हाम्रो सङ्ग्रहालय गेस्ट हाउस छ, अतिथि आवास, त्योभन्दा माथि सङ्ग्रहालयको रूपसम्म छ। बाहिर चाहिँ हामीले एउटा गुरु योजना ल्याएका छौँ। त्यहाँ मोतीराम भट्टको पूर्णकदको शालिग राखिएको छ, नेपालमै पहिलो पूर्णकदको शालिग। यहाँ बाहिर प्रवेशद्वारमा सरस्वती माताको मन्दिर छ, दैनिक पूजा हुन्छ। माथिको हलमा दैनिक चाहिँ 50 जना महिलाहरू योग साधना गर्नुहुन्छ। र यो प्रेरणा चाहिँ मेरा गुरु योगी नरनाथजी, जसले मलाई चाहिँ यो बाटोमा लगाइदिनु भयो। म केही न कामको लठुवा मान्छे, म एउटा चाहिँ खेतीपाती हलो जोतेर बसेको मान्छे, हलुवा मान्छे, तर उहाँका प्रवचन, उहाँका कोटी होम, उहाँले गरेका योगदानहरू देखेर मलाई प्रेरणा जागृत भयो। अन्त म पनि पहिलेदेखि पिताहरू चाहिँ शिक्षा क्षेत्रमा सशक्त हुनुहुन्थ्यो, विद्वान धुरन्धर पण्डित खडानन्द पोखरेल मेरो पिताजी पाँचथरमा होइन। र यो ठाउँमा यही रूपमा यस्तै अवस्थामा अहिले बसिराखेको छ। लगभग 35-36 सालदेखि, 37 सालदेखि भनौँ, 55 सालसम्म चाहिँ विश्व हिन्दू महासङ्घमा मैले विभिन्न ओहदामा बसेर काम गरेको।
ए
छोटकरी परिचय चाहिँ मेरो त्यस्तै त्यस्तै छ। अब हजुरको पनि थोरै परिचय यस्तै खालको होइन। मैले दोहोरो प्रश्न गर्ने उत्तर दिने काम गर्ने बेला भयो आज।
म चाहिँ अब प्रश्न यस्तो छ, मेरो चाहिँ के छ भने मेरो जन्मस्थान पाँचथर फिदिम, म कुमारप्रसाद ओझा, मेरा पिता चाहिँ ठाकुर प्रसाद ओझा, म ज्योतिषी रामप्रसाद ओझाको नाति।
हो हो
अब म चाहिँ अध्ययनको सिलसिलामा पाँचथर हुँदै झापा हुँदै अहिले काठमाडौँमा छु। विशेष पत्रकारिता पेसामा चाहिँ संलग्न छु।
हो
अहिले पछिल्लो समय चाहिँ विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्यको रूपमा पनि छु।
हो
विभिन्न धार्मिक सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरूमा पनि चाहिँ सक्रियपूर्वक चाहिँ लागिराखेको छु।
हो
विशेष मिडियादेखि चाहिँ यहाँहरू जस्तै जसले चाहिँ योगदान, महत्त्वपूर्ण योगदान दिनुभएको छ, जसले चाहिँ समाजमा उदाहरणीय काम गर्नुभएको छ, त्यस्ता चाहिँ व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्ने, उहाँलाई चाहिँ इन्करेज गर्ने, प्रचार प्रसार गर्ने र चाहिँ सर्वत्र चाहिँ पाठक सामु पुर्याउने अभियानमा छु।
हो।
अब यहाँले पनि यो जुन चाहिँ थालनी गर्नुभएको छ, थालनी के आधी समय बितिसक्यो, अब यसलाई अझ समृद्ध बनाउँदै हुनुहुन्छ। त्यो विषयमा पनि हामीले हाम्रो तर्फदेखि केही न केही सहयोग गर्ने चाहिँ वचन म पनि दिन्छु र म पनि सहकार्य यहाँ हजुरको टिममा चाहिँ जोडिने चाहिँ अभियानमा छु।
हजुर
मैले लामो समय पछाडि हजुरसँग भेट्दाखेरि मैले योगी नरनाथको चाहिँ जुन आशीर्वचन पाएर यहाँले चाहिँ यहाँसम्म आउनुभयो, हामीले पनि पढेको सुनेको, हामीले प्रत्यक्ष भेट्न त पाएनौँ, तर यहाँले त योगी नरनाथसँग चाहिँ प्रत्यक्ष भेट्ने पनि अवसर पाउनुभयो। उहाँ जस्तो दिग्गज व्यक्तित्व, उहाँ जस्तो चाहिँ एउटा चाहिँ वैचारिक व्यक्तित्व, उहाँ जस्तो चाहिँ एउटा चाहिँ दूरदर्शी चाहिँ एउटा चाहिँ के भन्ने, अब त्यो भनेरै सायद भन्ने शब्दावली नै छैन। उहाँले पुरातत्त्ववेत्ता,
पुरातत्त्ववेत्ता, राष्ट्रगुरु
उहाँले भनेको आधारमा चाहिँ यो राज्य चलेको भएदेखि यो संसारको सबैभन्दा उत्कृष्ट राष्ट्र हुने हो, यो विश्व गुरु राष्ट्र हुने हो नेपाल।
के हुन्थ्यो के हुन्थ्यो हो।
तर अहिले विभिन्न यो राजनीतिदेखि लिएर उतार चढावदेखि लिएर जात जातिको द्वन्द्व चाहिँ सम्मिश्रण सारा कुराले गर्दा चाहिँ यो तहस नहस हुने अवस्थामा पुगेको छ। यसलाई बचाउने कुरा धार्मिक आध्यात्मिक गुरुहरूदेखि नै, गुरुहरूका शिक्षा दीक्षादेखि नै हो। त्यसमा हामी पनि सहकार्य गरौँ र सबैले यो आशीर्वचनलाई, योगी नरनाथको आशीर्वचनलाई पनि शिरोधार्य गर्नुपर्छ भन्ने मलाई लाग्छ।
योगीजीको एउटै बाणी भन्नुपर्छ मैले, किनभने योगीजीसँग सँगै हिँडेपछि त भन्नु पऱ्यो।
पर्यो।
मैले चाहिँ नि कहाँबाट प्रभावित भएँ भन्दाखेरि हाम्रो यात्रा पहिला चाहिँ उहाँलाई देख्दै भेट्दै डरले छुलछुल भएर पर पर भाग्नु पर्थ्यो। पछि धेरै यात्रा गरेपछि त एकदम साथी जस्तो भएर एउटै खाटमा पनि सुत्यो, सँगै हिँड्यो, सँगै गयो। अनि गुरुजी हजुरले चाहिँ यात्रा धेरै गर्नुभयो, यात्रा गर्दाखेरि चाहिँ के खानुभयो बाटोमा भनेर मैले एक दिन सोधेको थिएँ। उहाँ त उत्तर सबै तयारी रहेछ। उहाँले चाहिँ शिखरिणी छन्दमा एउटा कविता भन्नुभयो, कतै काँचा आलु ती पनि दुईटा खाइदिनमा, कतै एउटै कद्दु हिउँभित्र त्यो 15 दिनमा, कतै मुठी सातु जलसित पियौँ मासभरिमा, गुहा गुम्बा किल्ला खडहर पुरातत्व झिकियो। यसरी खाँदै गरेको हिँड्दै गरेको गतिविधिलाई लिएर त्यसरी भन्नुभयो। अनि बसाइ चाहिँ कस्तो ठाउँमा रह्यो त भनेर फेरि अर्को प्रश्न गरेँ। उहाँले भन्नुभयो, कतै डेरा राम्रा मुख पनि मिठा चित्त सरल, कतै नाना शङ्का कलुष मनका बात ननिका। कलुष मन भनेको पापी मन, बात ननिका।
स्वाभिमान।
कतै टाठा बाठा कठिन गठिला ठिक्क मुखले, कठै सेवा भन्ने कठिन छ सबैले नसकिने। सैकडौँ कविता मलाई मुखाग्र छ। म योगीजीसँग चाहिँ कस्तो सङ्गत गरेँ भन्ने कुरा अहिले एकछिनको बसाइमा मैले प्रस्ट्याउन सक्दिनँ।
पहिलो भेट चाहिँ हजुरको चाहिँ योगीजीसँग कसरी भयो त?
पहिलो भेट चाहिँ झापाको माईमा कोटियम हुँदाखेरि चाहिँ दोस्रो भेट भएको हो। वीरगन्जमा राजा वीरेन्द्र र ऐश्वर्यालाई लगेर एउटा चाहिँ विश्व हिन्दू महासङ्घको स्थापना विश्व हिन्दू सम्मेलनबाट गरेको हो र सङ्घ थिएन, सम्मेलन थियो। हामी सम्मेलनबाट आएका हौँ र वीरगन्जमा विश्व हिन्दू सम्मेलन गरेर 2037 साल रामनवमीमा चाहिँ हामीले गरेका थियौँ, गुरुजीले गर्नुभएको थियो। र त्यहाँ चाहिँ बृजमोहन केडिया जस्ता चाहिँ सेठजीहरूको लगानी, उहाँहरूको आह्वानमा पिप्रा मठमा हाम्रो कार्यक्रम थियो र त्यो स्मारिकामा सबै लेखेको छ, त्यहाँ कति स्मारिकाहरू छन् र त्यो संस्थामा हामी त्यसरी चाहिँ आबद्ध भएर त्यहाँबाट प्रवेश भइयो र कन्काई धाममा माईमा आउनुभयो। फेरि पछि गएर कोटियम सुरु भयो। त्यो कोटियमदेखि चाहिँ म चाहिँ नछोड्ने अब योगीजीलाई पच्याएको पच्याएकै गर्ने भनेर मैले लागेको हुँ। 10 वर्ष योगीजीसँग म यात्रा गरेको मान्छे हो र अहिले उहाँको 5वटा 4वटा किताब एकै बाजी प्रेम कैदीजीहरू हुन्छ काठमाडौँमा, त्यो गर्दै हुनुहुन्छ। उहाँलाई भेट्नु होला, कुनै व्यक्तिमा केही शब्द पनि लेख्ने हुन्छ र भेट्नु होला, मेरो कुरा पनि गरिदिनु होला।
ल गुरुदेव भेट भयो, खुसी लाग्यो अत्यन्तै अत्यन्तै।
ल भेट भयो, खुसी लाग्यो। तपाईँको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल सब मिलोस्, आशीर्वाद पनि छ।